भारतका प्रसिद्ध दुई उत्पादन चोरीको आरोप, उस्ता उस्तै देखिने डिटर्जेन्ट पाउडर।
तपाईले आफ्नो घरमा लगेको साबुन सरफ ओरिजिनल हो कि डुप्लिकेट हो?
अनुगमनकर्ताहरू आफै भए चकित जब लागे फरक छुट्याउनतर्फ।
यो सरफले हात काट्यो भने को रेस्पोन्सिबिलिटी लिन्छ? फेना त मसँग आउँछन् बुझ्नलाई।
उद्योगका सञ्चालक भने आफ्नो उद्योगले कसैको ब्रान्ड चोरेको छैन भने।
अब यस्तो छ, मैले झट्ट हेर्दाखेरि यसलाई म ठ्याक्कै गल्ती भन्दिनँ।
फेना भयो युनिक फेना र पतञ्जलि भयो पतञ्जलि। धोनी साबुन भयो धोबी साबुन। जिल्ला प्रशासन कार्यालय मोरङले ब्रान्ड चोरी गरेर नक्कली सरफ उत्पादन गर्ने उद्योगमा गर्यो सिलबन्दी। Tonica construction private limited, Devkota Chowk, Biratnagar 8।
कसले चाहिँ यो डुप्लिकेट बनाएर बेचिरहेको छ भनेर 3 महिनादेखि उनीहरूको प्रयास पश्चात उनीहरूले चाहिँ फेला पारेको छ। यति बेला यो गाडी जुन यो परिदृश्यमा तपाईँ यो गाडी देखिराख्नु भएको छ, यही गाडी नै हो र यही गाडीमा चाहिँ उनीहरूले चाहिँ धोनी साबुन, फेना सरफ र पतञ्जलि सरफको डिटो डुप्लिकेट चाहिँ बेचिरहेको हामीले पाएका छौँ। पतञ्जलिको पनि तपाईँलाई सेम एकदम डिटो रहेछ, प्याकेजिङदेखि लिएर टेक्स्ट फन्टहरूदेखि लिएर जुन पतञ्जलिको प्याकेटमा जुन पत्ताहरू राखिएको, जुन रोजेसहरू राखिएको छ, सबै डिटो रहेछ। कन्ज्युमरहरूले चाहिँ छुट्याउनै सक्दैनन् यो नेपाली ब्रान्ड हो कि इन्डियन ब्रान्ड हो कि ओरिजिनल हो कि डुप्लिकेट हो, छुट्याउनै सकिँदैन।
बुढा मान्छेले पो ज्ञान हुँदैन, ल मलाई जे दियो दियो। भाइ तिमीहरू युवा मान्छे छौ, तिमीहरूले बुझ्न सक्छौ, हामी डुप्लिकेट किन दिने? उसले आज सुन न, आज चक्लेट उसले डुप्लिकेट खाएर भोलि उसको केही भयो भने यो सरफले हात काट्यो भने को रेस्पोन्सिबिलिटी लिन्छ? फेना त मसँग आउँछन् बुझ्नलाई।
यसको दुईवटा कुरा रहेछ। एउटा कुरा चाहिँ के भन्दाखेरि यो प्याकेजिङ, यसको जुन प्याकेट छ, यो बाहिर जुन प्याकेट छ यसको एकदमै हार्ड खालको प्याकेजिङ रहेछ, प्याकेट रहेछ यो। र यो जुन ओरिजिनल खालको छ यसको अलिकति सफ्ट छ। अनि जस्तो जुन ओरिजिनल हो त्यसको माथि केही पनि लेखिएको छैन, तर यसको माथि लेखिएको छ यहाँनिर, यहाँ लेखेको छ युनिक भनेर, यसमा छैन। यो जस्तो फेना लेखेको छ, यसको माथि फेना मात्रै छ, तर यसको चाहिँ यहाँ युनिक लेखेको छ। अब पतञ्जलिमा पनि त्यही छ, यसको पतञ्जलिको अगाडि माथि यहाँ निम लेखेको छ, यसमा निम लेखेको छ, तर यसमा निम लेखेको छैन। र यसको पतञ्जलिको पछाडिपट्टि हेर्दाखेरि चाहिँ यो ओरिजिनल पतञ्जलिको लोगो पनि छ, अनि प्लस यहाँनिर पतञ्जलिको लेखेको जुन त्यो शब्द छ, यो शब्दबाट पनि पतञ्जलि र पतञ्जलिमा पनि यो फरक छ, यसले चाहिँ अलिक छुट्याउन सकिँदैन। तर के भन्छन् जो सर्वसाधारणहरू चाहिँ किन्न आउनुहुन्छ पसलमा, उहाँहरूले त अब पतञ्जलि यसो प्याकेट हेर्नु लेखेको छ पतञ्जलि, प्याकेट पनि पतञ्जलिको जस्तो देखिन्छ, जुन दिए पनि उहाँहरूले चाहिँ पतञ्जलि नै हो भनेर लिएर जानुहुन्छ, या फेनाको भनेर फेनाको लिएर जानुहुन्छ। फेरि अनौठो कुरा चाहिँ के रहेछ भने जुन डुप्लिकेट हो, डुप्लिकेट दाम चाहिँ 5 रुपियाँ धेरै रहेछ फेरि यहाँनिर।
प्रश्न चाहिँ अब खडा यहाँ हुन्छ दर्शकबिन, तपाईँले आफ्नो घरमा लगेको साबुन सरफ ओरिजिनल हो कि डुप्लिकेट हो? अब चेक गर्नुपर्ने बेला आयो। यही फ्याक्ट्री हो, परिदृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। यही परिदृश्यमा यहाँनिर हामी यहाँहरूलाई देखाउन सक्छौँ। अब फेना र पतञ्जलि मात्र होइन, टाइडसम्मको त्यहाँ सुपर टाइडको पनि हामी देखिरहेका छौँ। त्यहाँ प्याकेजिङहरू छ, त्यो डक्टर वाइटको पनि प्याकेजिङहरू छ, त्यो लेबल लाउनेदेखि लिएर कलरहरू सम्पूर्णहरू यहाँ स्क्रिनमा हामी यहाँहरूलाई देखाउँछौँ।
युनिक सर्फ र पतञ्जलि प्रोडक्टका सामानहरू चाहिँ डुप्लिकेट सामान छन् भन्ने उजुरी थियो र हामी गएर हेऱ्यौँ र हामीले एउटा त्यो टेम्पो रहेछ, त्यो टेम्पोमा सामान 11 किसिमका सामानहरू रहेछन्। अनि ती 11 किसिमका सामानहरूलाई चाहिँ काउन्ट गरेर ती सामानहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा सबै सामानहरूलाई अहिले अनुसन्धान गर्नको लागि सबै सामानहरूलाई जिल्ला प्रशासन कार्यालयमा पठायौँ। त्यसपछि त्यो सामानहरूको उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि फ्याक्ट्रीमा गलत गर्छ भनेको थियो र यो unique liquid soap and detergent product भनेर यो विराटनगर यो 4 भनेर उजुरी परेको छ र यो 5 रहेछ। 5मा हामी अहिले आइरहेछौँ। तर आएको अवस्थामा कोही पनि सञ्चालक यहाँ फेला नपरेको भइसकेपछि र अब यहाँ हामी ताला पनि लाएको अवस्था भेटिएकोले अब हामी यसलाई ताला अर्को लाउने ठाउँ रहन्छ। अब यही तालामा हामी ताला बाहिरबाट हामीले यहाँ सिग्नेचर गरेर यसलाई सिलबन्दी गर्दैछौँ र त्यहाँ एउटा अर्को नै ढोका रहेछ, त्यो ढोकामा चाहिँ तालै लाएर तालाबन्दी गरेर जाँदैछौँ। र भोलि अब यसको फर्दर के हुन्छ, भोलि हामी अनुसन्धानको क्रममा के गर्ने भने भोलि निर्णय गर्छौँ। अहिलेलाई चाहिँ मान्छे नभएको कारणले हामी ताला लाएर जाने खोज्दैछौँ।
हेरौँ न त्यो के अरे घरेलुबाट लिएको अब सानो फ्याक्ट्री हेरिहाल्नुभयो तपाईँहरूले, त्यो घरेलु उद्योगबाट त्यो सानो फ्याक्ट्रीमा कति नै तपाईँको पुँजी हुन्छ। मैले भर्खर एउटा युवा 27 वर्षको केटो होइन, अब के गर्न खोजेको, अब त्यो ठ्याक्कै मिलेन, कानुनले दिँदैन भने हामी त्यो काम किन गर्ने? त बन्द गर्नु पर्यो नि, जब कानुनले त्यो कुरा दिँदैन पहिलो कुरा त होइन, कानुन हामी त कानुन र हिँड्ने हो नि त होइन, कानुनले त्यो कुरा दिँदैन भन्ने कुरा बन्द गर्नु परिहाल्यो होइन।
यो कुरा पहिला थाहा थिएन तपाईँलाई?
रह्यो तपाईँको थाहा थिएन सर, अब थाहा भएको थाहा भयो भए म थोरै त्यो गर्छु म त, किनभने अब पतञ्जलि चलिरहेछ, अब पतञ्जलि ब्रान्ड नेम हो भने अब पतञ्जलि जस्तै अब पतञ्जलि तपाईँको अर्को ब्रान्ड नेम हो नि त इन जेनरल मान्छेले हेर्दाखेरि बुझ्दाखेरि, किन मैले ठ्याक्कै पतञ्जलि नै निकालेर गरेको भए त त्यो चाहिँ एकदम क्लियर भोइलेन्स नै हुन्थ्यो। म त मेरो विवेकले मेरो दिमागले जे भनौँ म त्यही हिसाबले काम गरेँ, कानुनलाई मानेर हिँड्ने हो। अब सानो घरेलु उद्योग भए पनि ठिक छ, गर्न मिल्दैन त्यस्तो छ भनेपछि त्यो प्रोडक्ट नै इमिडिएटली ब्यान गरेर अर्को नयाँ आफ्नो मौलिक झल्किने खालको प्रोडक्ट लन्च गर्नु पर्यो। अब यस्तो छ, मैले झट्ट हेर्दाखेरि यसलाई म ठ्याक्कै गल्ती भन्दिनँ। यो के छ भनेपछि तपाईँको दुवै ब्रान्ड नेम फरक नै हो सर होइन। अब यो हेर्दाखेरि उस्तै देखिन्छ, मान्छेले अल्झिन्छ। अब कम्पनीको दावा हो भने अब कानुनले त्यही कुरालाई स्वीकार्छ भनेपछि हो, म त्यसलाई अब स्वीकारेर हिँड्छु। अब ठ्याक्कै गल्ती चाहिँ भन्नु न म मिल्दैन मलाई।
मोरङ जिल्ला प्रशासन कार्यालयबाट आएका प्रतिनिधिहरूले चाहिँ यति बेला यो उद्योगमा चाहिँ तालाबन्दी गरिरहनु भएको छ र यस उद्योगका सञ्चालकहरू कोही पनि यहाँ यस स्थानमा आइपुग्नु भएको छैन। सो कारणले गर्दा उहाँहरूले चाहिँ यति बेला चाहिँ यस उद्योगमा चाहिँ तालाबन्दी गरेर सिलबन्दी गरेर अहिले जाने अवस्था भएको छ र यसको भोलि पुनः उहाँहरू चाहिँ सोही अवस्थामा रह्यो भने भित्र चेक जाँच गरेर अनुगमन अगाडि बढाएर चाहिँ प्रक्रियाहरू अगाडि बढाएर चाहिँ कारबाही गर्नुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यो कतिको सही हो वा गलत हो अथवा यो डुप्लिकेट काम कतिको सही छ, नेपाल सरकारले यसलाई कतिको अनुमति दिएको छ र यसलाई जुन बजारमा छ्यापछ्याप्ती रूपमा बिक्री वितरण भइरहेको छ यसलाई आम जनताले यस भिडियो मार्फत के बुझ्नुभयो कृपया कमेन्ट गर्नुहोला। क्यामेरामा विक्रम शाहसँगै म हुसेन शेख।